संविधान सभा सदस्य तथा झापा निर्वाचन क्षेत्र नम्बर 3 खका माननीय सांसद, कार्यक्रमका प्रमुख अतिथि पूर्णसिंह राजवंशीज्यू, संविधान सभाका सदस्य माननीय हरिबहादुर राजवंशीज्यू, मञ्चमा आसीन पूर्व गाविस अध्यक्षज्यूहरू, पार्टीका प्रमुखज्यूहरू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, मेरा सहकर्मी कर्मचारी साथीहरू, उपस्थित सम्पूर्ण सङ्घ संस्था, सुरक्षा निकायबाट प्रतिनिधित्व गर्नुहुने अतिथिगणहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, त्यसै गरी सञ्चारकर्मी मित्रहरू, यो प्रमुख प्रशासकीय अधिकृतज्यूले आफ्नो सम्बोधनको क्रममा मलाई यहाँनिर आएर केही कुरा राख्ने अवसर दिनुभएको छ। यो चाहिँ अलिकति कस्तो पनि भएको छ भने मैले थोरै स्मरण गराउन चाहेँ। बार्हदशी गाउँपालिकामा यो हाम्रो असार 30 गते 31 गते अलिकति दुःखद घटना हाम्रो लागि भएको छ। हामी कर्मचारीले, मलाई लाग्छ जहाँसम्म जनप्रतिनिधिहरूले पनि यही रूपबाट ठहर गर्नुभएको छ। हाम्रा आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यूलाई केही कानुनी बाधा अडचन आएर कार्यान्वयनमा धेरै बाधाहरू हामीले महसुस गरेका छौँ र त्यसैको प्रतिफल सरले मन्तव्य राखिसके पश्चात मैले केही कुरा राख्नुपर्ने स्थिति आएको छ। र दोस्रो कुरो के रहेको छ भने आज हामी यो पुस्तक विमोचन गरेर पनि यो बजेट तथा कार्यक्रमलाई सार्वजनिकरण गर्दैछौँ। आजसम्म हामीले गरेका निर्णयहरू, गाउँसभाले गरेका निर्णयहरू हाम्रा आधिकारिक दस्तावेजहरूमा रहे, माइनटमा रहे। हामीले चाहिँ विनियोजन ऐन र आर्थिक ऐनका रूपमा पारित गरेर वेबसाइटबाट प्रकाशन गरेका छौँ, नेपाल सरकारका निकायहरूमा पठाएका छौँ। हाम्रो गाउँपालिकाले सञ्चालन गर्ने गतिविधिमा त्यसलाई स्वीकारिसकेका छौँ। साउन 1 गतेबाट कार्यान्वयनको चरणमा गइसकेको छ, तर यसलाई पनि आम बार्हदशीवासी नागरिक सामु पुर्याउने लक्ष्य यो कार्यक्रमले लिएको छ। र यो पुस्तक विमोचन भइ नसकेको सन्दर्भ र पुस्तक अध्ययन हाम्रो अतिथिगणहरूले गरि नसक्नु भएको अवस्था भएको हुनाले मैले बजेटका मूल मूल विषयहरू मात्र भन्नको लागि भरे यहाँहरूले शुभकामना दिने विषयमा, आफ्ना टिप्पणीहरू राख्ने विषयमा सजिलो होस् भन्ने खातिर मात्र केही कुरा राख्ने अनुमति चाहन्छु। प्रमुख प्रशासकीय अधिकृतज्यूलाई धन्यवाद पुनश्च भन्दै, श्रद्धेय महानुभावहरू, हामीले यो कार्यक्रमको आयोजना गरिराख्दाखेरि निश्चय नै हामीलाई केही कुराले अलिकति पिरोलिरहेको थियो। नेपाल सरकारले लिएको यो स्वास्थ्यका आधारभूत मापदण्डहरू हामीले सकेसम्म त अहिले पनि पालना गरिरहेका छौँ। हामीले सार्वजनिकरण भन्ने विषयवस्तु नै 5-7 जना 10-20 जना मात्रै मानिसहरूको उपस्थितिमा गर्ने सवाल होइन रहेछ। यो सिङ्गो वार्षिक बजेट कार्यक्रम नीति एक वर्षसम्म बार्हदशीलाई डोर्याउने एउटा दर्पणको रूपमा रहेको छ। यसलाई अलिकति आम जनस्तरमा लानको लागि केही हामीले उपस्थिति सङ्ख्या बढाउनु पर्ने विषयलाई अलिकति व्यवस्थापन गर्न हामीलाई कठिनाइ भएको थियो। निश्चय नै हामी भोलिका दिनमा अघि साथीहरूसित हाम्रो गफ भएको छ, अध्यक्षज्यूसित गफ भएको छ, हामी सूचना प्रविधि मैत्री, IT friendly हुन अलिकति जरुरी रहेको छ र हामी यहाँबाट निवेदन गर्छौँ, हामी जनप्रतिनिधिहरू र हामी नागरिक स्तरमा पनि त्यो विषयमा सचेत रहनलाई मैले विनम्रतापूर्वक आग्रह गरेँ। हामी चाहिँ टेलिभिजनका माध्यमबाट, युट्युबका माध्यमबाट, इन्टरनेटका माध्यमबाट यो कार्यक्रम गर्न सक्ने स्थिति रहँदा रहँदै हामी अलिकति बानी जेमा लागेको छ त्यही प्यारो हुँदो रहेछ, त्यसैले हामीले कार्यान्वयन गरेको बेहोरा मैले यहाँलाई सविनय आग्रह गरेँ। यो पुस्तक हजुरहरूले माइनट लेखन सम्बन्धमा जुन रूपमा पाउनुभएको थियो, पुस्तक अहिले विमोचन भएर हातमा पुगेपछि केही थोरै फरक रूपमा पाउनुहुनेछ, अलिकति अल्मलिएको जस्तो पुस्तक अध्ययन गर्दा पाउनुहुनेछ। किनभने हामीलाई चाहिँ नेपाल सरकारले अनुदान दिएको हुन्छ, प्रदेश सरकारले अनुदान दिएको हुन्छ, उसले स्रोत बाँडफाँड गर भनेको हुन्छ। जस्तै हामीले कुनै एउटा बाटोलाई 5 लाख रुपियाँ लगानी गर्ने भयौँ, निर्णय गरेका छौँ कुनै एउटा वडाको 7वटा वडामध्ये भने त्यसलाई चाहिँ सङ्घीय सरकारको कुन पैसाबाट दिने हो, वित्तीय समानीकरण, राजस्व बाँडफाँड, तपाईँको चाहिँ समपूरक अनुदान प्रदेशका पनि हो, त्यस्तै त्यस्तै अनुदानका शीर्षकहरू भएको हुनाले त्यसलाई हामीले स्रोतमा पनि टुक्र्याइसकेका छौँ, टुक्र्याएका छौँ। कार्यालयले त्यो गरेको छ, यो अनुमति यहाँहरूले प्रदान गरिसक्नु भएको छ। त्यसै गरी प्रदेश सरकारको पनि तिनै भएर किताब अलिकति थोरै हेर्दाखेरि कता कता भद्दा जस्तो, सिलसिलावार नमिलेको जस्तो हो कि भने जस्तो ठान्न सक्ने सम्भावना रहेको हुँदा मैले त्यसलाई हार्दिकतापूर्वक आग्रह गरेँ। त्यसलाई स्रोत बाँडफाँड जुन हाम्रो लेखाबाट चेक काट्दाखेरि, आर्थिक कारोबार गर्दाखेरि, भुक्तानी दिँदाखेरि चाहिँ नेपाल सरकारले महालेखा नियन्त्रकको कार्यालयले विकास गरेको एउटा नेपालभरिका स्थानीय तहहरूलाई स्थानीय सरकारहरूले सञ्चालन गर्ने एउटा पद्धति छ, सूत्र भन्ने सफ्टवेयर। त्यो सफ्टवेयरमा इन्ट्री गर्नको लागि पनि हामीले स्रोत बाँडफाँड गर्नुपर्ने भएको कुराले पनि पुस्तकलाई केही अलिकति कता कता रूप रङमा अलिक भद्दापन हो कि भने जस्तो देख्न सक्ने सम्भावना हुनसक्छ। मैले यसलाई यहाँलाई प्रष्टीकरण दिएँ। बार्हदशी गाउँपालिकाले असार 10 गते यो सातौँ गाउँसभा समुद्घाटन गरिरहँदाखेरि गाउँ त्यो सभाका कार्यक्रमहरूमा, हाम्रा लेखाइहरूमा, हाम्रा आधिकारिक डकुमेन्टहरूमा हामीले भनेका छौँ र बोलिएका पनि कुराहरू छन्। पेश भएको कार्यक्रममा केही संशोधन भएको छ, किनभने बचत रहने रकमहरू असार 10 गतेसम्म हामीले यकिन गर्ने सम्भावना रहेको थिएन। हामीले असारको 26 गते कार्यपालिकाको बैठक बसेर असार 30 गतेको गाउँपालिकाको अन्तिम बैठकले त्यसलाई पारित गर्दाखेरि बजेटको आकार केही वृद्धि भएको कुरा मैले यहाँहरूलाई निवेदन गरेँ। हाम्रा अतिथिगणहरूलाई पनि यो विषय मैले जानकारी गराउन चाहेँ। यहाँहरूले प्राप्त गरेका त्यतिखेरका भनाइहरूमा हाम्रो केही आम्दानी र खर्चका कुराहरूमा केही वृद्धि भएको छ। जम्मा गाउँपालिकाले, बार्दशी गाउँपालिकाले अब 77-78 को लागि वार्षिक नीति कार्यक्रम बजेटका सन्दर्भमा आयतर्फ जम्मा रकम रु 50,37,06,887 रुपियाँको अनुमानित आम्दानी गर्ने लक्ष्य लिएको छ। मैले यहाँलाई थोरै सम्पूर्ण बार्दशीवासी महानुभावहरूलाई र यो हाम्रो मिडिया मार्फत आम जनस्तरमा पनि गइरहेको छ, यसलाई आम्दानी कुन कुन तरिकाले गाउँपालिकाले गर्दो रहेछ मैले केही व्याख्या गर्न जरुरी ठाने, किनभने हामी जनस्तरमा पनि आम्दानीका स्रोतहरू, खर्चका स्रोतहरू थाहा नभइरहेको हुनसक्छ र हामीले अलिकति कहीँ कतै चाहिँ व्याख्या गर्ने सन्दर्भमा चाहिँ तलमाथि भएको हुनसक्छ। तसर्थ सबै नागरिकहरू स्तरमा पनि यो विषय जानकारी होस् भन्ने अर्थले हाम्रो वित्तीय समानीकरण भन्छ, नेपाल सरकारले दिने अनुदान हो यो भनेको, यो 11 करोड 88 लाख रुपियाँ पैसा। त्यसै वित्तीय समानीकरण प्रदेश सरकार, 1 नम्बर प्रदेश सरकार, मान्य सांसदज्यू यहीँ हुनुहुन्छ, त्यही सरकारले दिने 71,97,000। राजस्व बाँडफाँड सङ्घीय सरकार उठेको राजस्वलाई निश्चित प्रतिशतका आधारले बाँडफाँड गर्ने सूत्र हुन्छ। त्यो नेपाल सरकारको राजस्व बाँडफाँड भएर हाम्रो बार्दशी गाउँपालिकाले प्राप्त गर्ने रकम 7,70,33,700 रुपियाँ। त्यसै गरी राजस्व बाँडफाँड सवारी साधन भनेर 46,48,000। समपूरक अनुदान भनेको यसलाई हामी म्याचिङ फन्ड भन्ने पनि अर्को शब्दले पनि यसलाई बुझ्ने गर्छौँ, त्यो 25 लाख। यो समपूरक म्याचिङ भनेको चाहिँ निश्चित कार्यक्रममा तोकिएर आएको कार्यक्रममा नै खर्च गर्नुपर्ने हुन्छ र गाउँपालिकाले पनि यसलाई निश्चित प्रतिशतका दरले आफूले पनि लगानी गर्नुपर्छ भन्ने चाहिँ यसको कार्यक्रमको अर्थ त्यो रहेको छ। त्यसै गरी गाउँपालिका प्रस्तावित आन्तरिक आय, मैले श्रद्धेय महानुभावहरूलाई विशेष स्ट्रेस दिएर भन्दैछु, हाम्रो यो वर्ष 1 करोड 30 लाख मात्रै छ, अघिल्लो वर्ष 1 करोड 46 लाख भनिएको थियो। हामीमा एउटा आम्दानीको राम्रो स्रोतका रूपमा रहेको चकचकी पशु बजार, त्यसै गरी राजगढ पशु बजार यो कोरोना भाइरस कोभिड-19 का प्रकोपका कारण लगभग हालसम्म ध्वस्त प्राय रहेको छ। त्यसै गरी हामीमा हुने विभिन्न बजारहरू, नदीजन्य पदार्थका कुराहरू, अनि वडाले आम्दानी गर्ने सिफारिस, नाता प्रमाणित नागरिकताका सिफारिस, जन्म मृत्यु दर्ताका कुराहरू र गाउँपालिकाले गर्ने सम्पूर्ण आम्दानीका कुराहरू यही अङ्कभित्र परेको कुरा मैले यहाँलाई निवेदन गरेँ। यो घट्दो क्रममा रहेको छ, किनकि हामीमा यो कोरोना भाइरस कोभिड-19 का कारण चाहिँ पर्याप्त गतिविधिहरू नहुने, पसलहरू, व्यापार व्यवसायहरू पनि नचलेको र चलाउन पनि यो स्वास्थ्यका कारणले असजिलो भएको सन्दर्भले गर्दा यसलाई हामीले आम्दानी घटाएर राखेका छौँ। र यो आन्तरिक राजस्व जति वृद्धि गर्न सक्यौँ गाउँपालिकाले आफ्ना विकासका गतिविधिहरू त्यति नै गर्न सक्ने कुरा हामी सबैलाई थाहा भएको विषय हो र यसका करका दर र दायराहरू, नयाँ नयाँ आम्दानीका शीर्षकहरू पहिचान गर्न यहाँहरूको पनि भावी दिनमा सल्लाह सुझाव आओस् भन्ने यो आजको सार्वजनिक कार्यक्रम मार्फत गाउँपालिकाको कार्यालयको तर्फबाट यो म निवेदनसहित गर्दछु। त्यसै गरी मालपोतबाट राजस्व बाँडफाँड, मालपोतले रजिस्ट्रेसन दस्तुर बापत प्राप्त गर्ने राजस्व बाँडफाँड गरेर बार्दशी गाउँपालिकाले प्राप्त गर्ने अनुमानित रकम 40 लाख। सशर्त अनुदान, यो हामीले कसरी पनि बुझ्नु पर्यो भने हाम्रा चाहिँ विभिन्न विद्यालयहरू छन्, आधारभूत विद्यालयहरू, माध्यमिक विद्यालयहरू, त्यहाँ कार्यरत स्थायी शिक्षकहरू, अनि त्यसै गरी स्वास्थ्यकर्मी, के अरे हाम्रा चाहिँ हेल्थ पोस्टतर्फ हुने स्वास्थ्यकर्मी साथीहरू, अनि कृषि पशु सेवा कार्यालयमा काम गर्ने हामी कर्मचारी साथीहरूको तलब भत्ता, कार्यालय सञ्चालनका कुराहरू र यी विषयगत कार्यालयहरू जस्तै शिक्षा सुधार, शिक्षा विकासका कार्यक्रमहरू, कृषि स्वास्थ्य शिक्षा का चाहिँ वार्षिक अनिवार्य गरिने क्रियाकलापहरू नेपाल सरकारले यो यो कार्यक्रममा यति पैसा भनेर निश्चित अङ्क तोकेर दिएको छ। यो किताबमा हाम्रो उल्लेख गरिएको हुन्छ त्यो 11 करोड 48 लाख रुपियाँ पैसा यो हामीलाई आम्दानी प्राप्त हुन्छ, तर खर्च पनि सँगसँगै यो शीर्षकमा यतिका दरले गर भनेर नेपाल सरकारले आफैले उल्लेख गरेर निर्णय गरेर पठाइदिएको हुनाले यो हामीले एउटा बोलचालको भाषामा आयो गयो भन्ने गरेका छौँ। यसलाई मैले चाहिँ हजुरहरूले कसरी बुझ्नुहुन्छ, हामी बेला बेला सजिलो भाषा भन्दा आयो गयो, 17 करोड 48 लाख आयो, कार्यक्रम स्वीकृत भएको छ, त्यति नै गयो। यसलाई सोही रूपबाट बुझ्न आग्रह गरेँ मैले। त्यसै गरी हाम्रो बार्हदशी गाउँपालिकाले अघिल्लो पाँचौँ गाउँसभाबाट स्वीकृत गरेका वार्षिक नीति कार्यक्रमहरू, योजनाहरू कार्यान्वयन गर्दै जाँदाखेरि कोभिड-19 कोरोना भाइरसका प्रकोप आयो। चैत 11 गतेदेखि लकडाउन भएर हाम्रा धेरै कार्यक्रमहरू लगभग लगभग ठप्प प्राय नै रहे, कति सञ्चालन हुन पाएनन् र रकमको भोल्युम धेरै रहेको छ। हामीले सम्झौता गरेर काम गर्दै गरेका छौँ। आधी काम भएर केही पैसा भुक्तानी लानुभएको छ कतिपय उपभोक्ता समिति ठेकेदारहरूले, केही पैसा लान बाँकी छ। यी सबै पैसाहरू र हाम्रो अनुमानित ब्याङ्क मौजात गरेर 10,17,28,187 रुपियाँ भनेर अनुमानित मौजात देखिएको छ। यो भनेको जुन जुन काममा चाहिँ हामीले सम्झौता गरेर भुक्तानी दिन बाँकी छ त्यसलाई भुक्तानी दिइने रकम पनि यहीँनिर हो र नयाँ चाहिँ योजनामा हामीले चाहिँ वडाको बचत रकमहरू, गाउँपालिकाका बचत रकमहरू मिलाएर कार्यान्वयन गरेका छौँ। जस्तै मानिलिउँ एउटा वडा नम्बर 1 को लागि हामीले विनियोजन गरेको अघिल्लो वर्ष 1 करोड रुपियाँ थियो, 70 लाख कार्यान्वयन भएर 30 लाख रुपियाँ पैसा वडाको बचत छ भने बचत रकम यो अनुमानित ब्याङ्क मौजातमा गरेर यसपालिको मानिलिउँ यसपालिको अनुमानित रकम 70 लाख नयाँ खर्चमा जान्थ्यो, वडाले विकास बजेट बाँडफाँड गर्न पाउँथ्यो भने त्यसमा थपिएर चाहिँ एकीकृत भएर कार्यान्वयनको चरणमा रहेको छ। यहाँहरूले त्यही अनुसारले गाउँसभाले निर्णय गरेको कुरा मैले विशेष गरी गाउँसभाका सदस्यज्यूहरूलाई त सम्पूर्णलाई थाहा नै छ, मैले अतिथि गणलाई त्यो विषय निवेदन गरेँ। त्यसै गरी जम्मा हाम्रो यो अङ्क समेत जोड्दाखेरि 50,37,06,887 रुपियाँ गाउँपालिकाले यो आर्थिक वर्षभरि प्राप्त गर्ने अनुमानित रकम रहेको छ। मैले फेरि पनि एउटा स्ट्रेसका साथ जोडतोडका साथ के भने यो वर्ष पनि हाम्रो साउनको अन्तिम चरणमा हामी गइसकेका छौँ। कोरोना भाइरसको प्रकोप अझ बढ्दो रूपमा रहेको छ र सङ्घीय सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँड, सङ्घ यो वित्तीय समानीकरण अनुदान लगायतका रकमहरू, प्रदेशले दिने रकमहरू प्रदेशकै राजस्व सङ्कलन भएन, केन्द्र नेपाल सरकारकै भएन भने र हाम्रा नै गतिविधिहरू सञ्चालन हुन पाएनन् भने आम्दानी घटेर योजना कार्यक्रमहरू कार्यान्वयन नहुन सक्ने स्थितिमा रहेको कुरा म सम्मानित यो चाहिँ आजको सभा यो कार्यक्रम समक्ष कार्यालयको तर्फबाट हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु। त्यसै गरी हाम्रो खर्च छ, हामीले बार्हदशी गाउँपालिकाले चाहिँ यो शीर्षकगत रूपबाट खर्चलाई विनियोजन गरेको बेहोरा म यहाँलाई निवेदन गरेँ। चालु तथा प्रशासनिक खर्चतर्फ जम्मा आम्दानीमध्ये कार्यालयका कर्मचारीहरू, वडाका कर्मचारीहरू लगायत अनि हाम्रा शिक्षा, स्वास्थ्य, पशु, आयुर्वेद, वडा कार्यालय, मूल कार्यालय, सञ्चालन खर्च लगायतका कुराहरू, कर्मचारीको तलब भत्ता, हामीले खाने तलब लगायतका कुरामा 5,69,53,700 रुपियाँ पैसा चालु खर्चतर्फ विनियोजन गरेर स्वीकृत भएको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहे। आर्थिक विकास समितितर्फ त्यसमा चाहिँ कृषि, पशु, पर्यटन, सहकारी भनेर उल्लेख भएको हुन्छ। कृषि विकास शाखाबाट गरिने साल्पशाली विकास निर्माणका कार्यहरूमा जम्मा हाम्रो 1 करोड 15 लाख रुपियाँ रहेको छ। पशु विकास शाखाबाट गरिने कार्यमा 20 लाख, पर्यटनतर्फ 1 करोड 48 लाख, सहकारीतर्फ 3 लाख, उद्योग वाणिज्य सङ्घतर्फ 1 लाख। त्यसै गरी संस्थागत तथा क्षमता विकासतर्फ कर्मचारी उपदान कोष शिक्षाको तर्फ समेत गरेर हाम्रा कर्मचारीहरू अवकाश भयो भने उहाँहरूलाई चाहिँ हामीले कानुन बमोजिमका सुविधाहरू दिने रकम पनि यिनै शीर्षकभित्र परेको बेहोरा निवेदन गरे। 3 लाख 30 लाख, सूचना प्रविधितर्फ 3 लाख, न्यायिक समिति इजलास गठन समेततर्फ 1 लाख गरेर संस्थागत तथा क्षमता विकासतर्फ 43 लाख रुपियाँ पैसा स्वीकृत भएको बेहोरा यहाँलाई निवेदन गरे। त्यसै गरी सामाजिक विकासतर्फ कोरोना भाइरस कोभिड-19 रोकथाम नियन्त्रणका क्रियाकलापहरूमा 80 लाख, शिक्षातर्फ शैक्षिक सुधारका कार्यक्रमहरूमा 1 करोड 14 लाख, स्वास्थ्यतर्फ 74,27,800 र यो स्वास्थ्यतर्फ यहाँहरूलाई एउटा निवेदन गरौँ। यो कोरोना भाइरसका कारण हामीलाई एउटा एम्बुलेन्सको आवश्यकता भएर एम्बुलेन्स खरिदको रकम समेत यहाँनिर समावेश भएको बेहोरा निवेदन गर्न चाहे। आयुर्वेद शाखातर्फ 5 लाख, विज्ञान कला साहित्यतर्फ रु 2 लाख, खेलकुदतर्फ 18 लाख, खानेपानी तथा सरसफाइतर्फ 3,50,000, त्यसै गरी लक्षित वर्ग आदिवासी जनजातितर्फ 41 लाख, एउटा भवनमा 38,50,000 र अरू अन्य क्रियाकलापमा रहेको बेहोरा पनि निवेदन गर्न चाहे। दलिततर्फ 10 लाख, पिछडा वर्गतर्फ 3,50,000, चन्थाल उथाल कार्यक्रमतर्फ रु 7 लाख, महिला विकासतर्फ रु 17 लाख, अपाङ्गतर्फ रु 7 लाख, बालबालिका तर्फ रु 3,50,000, मठ मन्दिर गुम्बा मस्जिद चर्चतर्फ रु 21 लाख गरेर सामाजिक विकास तर्फ चाहिँ रकम रु 4,16,77,800 रुपियाँ स्वीकृत भएको बेहोरा चाहिँ निवेदन गरे।
मैले अघि नै भनेको छु, यो भरे बुकलेट किताब सार्वजनिक हुँदाखेरि अध्ययन गर्न सजिलो होस् भनेर बजेटको संक्षिप्त विषय जानकारी गराएको छु। त्यसै गरी वनतर्फ 3,50,000, विपद व्यवस्थापनतर्फ 20 लाख गरेर वन वातावरण विपद व्यवस्थापनतर्फ भनेर हामीले जम्मा 23,50,000 रहेको छ। त्यसै गरी भौतिक पूर्वाधार विकासतर्फ समपूरक कोष भनेर जम्मा 80 लाख रुपियाँ रहेको छ, म्याचिङ फन्ड पनि भनिन्छ यो। मर्मत सम्भार कोषतर्फ 5 लाख, फर्निचर तथा फिक्चर्सतर्फ 7 लाख, गापाको आवत। त्यसै गरी शहीद मार्ग र राजघाट बजारको डिपिआर 15 लाख, विपन्न नागरिक आवास व्यवस्थापन गाउँपालिकाको जग्गामा बसोबास गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई व्यवस्थापन गर्ने, उहाँहरूको आवासलाई व्यवस्थापन गर्ने भनेर 20 लाख। त्यसै गरी विपन्न नागरिक आवास व्यवस्थापन भनेर वडा नम्बर 1 देखि 7 सम्म रहेका विपन्न नागरिकहरू कार्यपालिकाले छनौट गरेर चाहिँ उहाँहरूको आवास निर्माण गर्ने, साझेदारीमा गर्ने भन्ने भनाइ चलिरहेको छ। त्यसको लागि रकम रु 50 लाख रुपियाँ स्वीकृत भएको छ। त्यसै गरी बजार सुधारहरूतर्फ राजघाट बजार भौतिक सुधार 10 लाख, डागीबारी बजार भौतिक सुधार 2 लाख, बुधबारे बजार भौतिक सुधार 10 लाख, जनता बजार भौतिक सुधार 10 लाख, बिहिबारे बजार भौतिक सुधार 10 लाख, बुट्टाबारी बजार भौतिक सुधार 8,25,000, वडा नम्बर 3 घाग्रा खोला पुल छेउ राजवंशी समाज विकास समितिको भवन निर्माण रु 20 लाख, वडा नम्बर 4 को मद्रसा चोकदेखि सडकमध्ये जाने अधुरो बाटो 20 लाख, वडा नम्बर 1 को वडा कार्यालय भवन निर्माण 10 लाख। यसलाई मैले बिचमा फेरि व्याख्या गर्न जरुरी ठाने। कतिपय शीर्षकहरू जस्तै वडा नम्बर 1 को वडा कार्यालय भवन निर्माण भन्ने कुरा दुईतर्फ रहेको छ, किनभने हामीले अघि नै भनिसकेको छौँ स्रोतको बाँडफाँड गर्दाखेरि र बजेटको बाँडफाँड गर्दा वडागत बजेट अनि शीर्षकगत बजेट ले समस्या पार्ने, त्यसलाई त्यही अनुसार नै तत्अनुसार नै विनियोजन गर्नुपर्ने भएको हुनाले केही कुराहरू दोहोरो रहेको छ। जस्तै वडा नम्बर 1 को वडा कार्यालय भवन निर्माण वडाले आफूले पनि पैसा राखेको छ र गाउँपालिका तर्फबाट पनि यो रकम उल्लेख भएर आएको छ। त्यसै गरी वडा नम्बर 3 को वडा कार्यालय निर्माण 25 लाख, 2 नम्बर वडा अधुरो विकट भवन पूर्णता 7 लाख, रेडक्रस भवन मर्मत तथा सञ्चालन खर्च 3 लाख, कुमालगाउँ पक्की पुल निर्माण वडा नम्बर 6 30 लाख, गाउँपालिका कार्यालय नयाँ भवन निर्माण गर्ने चाहिँ एउटा लक्ष्य गाउँपालिकाले गाउँसभाले लिएको छ, यो बजेट पारित भएको छ। निश्चित रूपमा हामी कर्मचारीले यसलाई केही व्याख्या गर्न जरुरी नै हुन्छ। हामीमा निकट भविष्यमै मालपोतको पनि कार्यक्रमहरू आउने कुरा मैले एक सम्मानित चाहिँ कार्यक्रम मार्फत अनौपचारिक जानकारी गराएँ होइन। त्यो अनुसारले हाम्रा कर्मचारीहरूलाई तालिममा सहभागी हुन बोलाइरहेको छ। निश्चय नै गाउँपालिकाका काम कर्तव्य अधिकार भएकोमा घट्ने होइन, थपिँदै आउने, जनसङ्ख्या बढ्दै जाने, कर्मचारीको सङ्ख्या आवश्यकता अनुसार बढ्दै जाने र दिन प्रतिदिन हाम्रा आवश्यकता र ती सेवा प्रवाहका विषयहरू बढेर जाने भएको हुनाले यो कार्यालय भवन अवैज्ञानिक र अपुरो अधुरो अपर्याप्त रहेको हामीले चाहिँ ठानेर कार्यालयलाई अलिकति आधुनिक सुविधा सम्पन्न सेवा प्रवाहमा प्रभावकारिता ल्याउने गरेको भवन बनाउने भनेर सोच स्वरूप यसलाई सम्झेको मात्रै छ। यतिले त भवन त बन्दैन। सम्झिने कार्यक्रम गाउँसभाले स्वीकृत गरेको छ। हामी कर्मचारीको तर्फबाट गाउँसभालाई प्रति हामी आभारी पनि छौँ। त्यसै गरी गापा स्तरीय योजना तथा कार्यक्रम 50 लाख, यसलाई चाहिँ भरे व्याख्या अन्यत्र गरिएको छ पछाडि व्याख्या भन्ने शीर्षकमा। त्यसै गरी दायित्वका योजनाहरू मैले अघि नै भने वडाका गाउँपालिकाका सम्झौता भएर भुक्तानी दिन बाँकी कार्यक्रमहरू 4,74,40,667 गरेर हाम्रो यो भौतिक पूर्वाधार विकासतर्फ 10,24,65,667 रुपियाँ पैसा स्वीकृत भएको बेहोरा अनुरोध गरेँ। त्यसै गरी सशर्त अनुदानतर्फ अघि आयो गयो भन्ने शब्द मैले प्रयोग गरेको थिएँ, 17 करोड 48 लाख रुपियाँ। अनि वडा नम्बर 1 तर्फ यो अघिल्लो वर्षको बचत रकम दायित्वको रकम समेत गरेर वडा नम्बर 1 को 1,30,55,000, वडा नम्बर 2 को अघिल्लो वर्षको बचत र दायित्वको रकम समेत गरेर 1,63,80,000, वडा नम्बर 3 को 1,41,65,141,65,720, वडा नम्बर 4 को 1,24,71,000, वडा नम्बर 5 को 1,27,41,000, वडा नम्बर 6 को 1,28,71,000, वडा नम्बर 7 को 1,07,76,000 गरेर वडातर्फ जम्मा व्यय 50,37,06,887 रुपियाँ आय व्यय बराबरी रहेको विषय चाहिँ यहाँलाई निवेदन गरेर यसका व्याख्याहरूमा जस्तै भौतिक पूर्वाधारतर्फ अनि कृषितर्फ पशुतर्फ भनेर हामीले भनिएको छ। एउटा व्याख्याको लागि मैले उदाहरणको लागि भने कृषितर्फ स्वीकृत रहेको रकम मलाई 1 करोड 14 लाख जस्तो लाग्यो, सरी 1 करोड 15 लाख।
हो, त्यो चाहिँ भन्न ड्रायर उद्योग स्थापना, त्यो मकै सुकाउने मेसिन भन्न खोजिएको हो त्यो। त्यसलाई 60 लाख रुपियाँ पैसा रहेको छ। ए बस यो शीर्षकहरू फुटान के अरे चाहिँ विभाजन गरेर विभिन्न योजना कार्यक्रमहरूमा रहेको र त्यो किताब यहाँहरूले अध्ययन गर्दा सरसर्ती थाहा पाउने विषय म यहाँहरूलाई निवेदन गरेँ। र मैले यो वाचन गर्नुको अर्थ यो पुस्तक यहाँहरूले अहिले अध्ययन गर्न पाउनु भएको छैन र यो शुभकामना मन्तव्य हुँदाखेरि किताब पढ्नै नदिकन हामीले चाहिँ के बोल्न लाउने होला भनेर हामी चाहिँ आयोजकलाई त्यो समस्या परेको कारणले केही व्याख्या गरेर यहाँको समय लिएको छ। र
एउटा छुट्यो कि क्या? बुधबारे बजार भन्ने भयो।
भने मैले भने र पुस्तकमा अर्को मैले निवेदन गरेँ, भरे मैले बिचमा उभिएर यहाँ बोल्ने मौका म पाउँदिनँ। आमा आदरणीय सभाका सदस्यज्यूहरू, गाउँ के अरे वडा सदस्यज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, अतिथि गणहरू, विभिन्न समितिहरू गाउँपालिकाले गठन गरेका गाउँपालिका स्तरीय विभिन्न कृषि समिति, महिला समिति, दलित समन्वय समिति, ज्येष्ठ नागरिक समन्वय समिति लगायतका जो जति यहाँ छौँ, कार्यालयको तर्फबाट, कर्मचारीको तर्फबाट यहाँहरूलाई मेरो एउटा हार्दिकतापूर्वक आग्रह के छ भने यो किताब हामीले प्रकाशन गरेर यहाँहरूको हात हातमा वितरण गरिरहँदाखेरि यो किताब छपाईको सिलसिलामा यो सिकेर साध्य पनि नहुँदो रहेछ, हाम्रो सिकाइ पनि अलिक अपुरो अपुरो रहेछ भन्ने हामीले ठानेका छौँ। केही केही ठाउँमा सामान्य त्रुटिहरू त्यो फन्ट भन्दो रहेछ, त्यो त्यति धेरै कम्प्युटरमा पनि जान्दिनँ जान्न चाहिँ, त्यो एउटा प्रीतिमा लेखेको युनिकोडमा चेन्ज गर्दा, युनिकोडमा लेखेको प्रीतिमा चेन्ज गर्दाखेरि दलित हुनुपर्ने ठाउँमा दिलित, यस्तो महिला हुनुपर्ने ठाउँमा महिला भएको छ। काहीँ काहीँ सानो सामान्य अङ्कहरू पनि तलमाथि भएका छन्। त्यसलाई हामीले छपाईको क्रम अझै पनि प्रेसमा जारी रहेको हुँदा पुनः चाहिँ सुद्धासुद्धि करेक्सन हुने विषय यहाँहरूले यो गर्दै जाँदा यस्तै हुन्छ भनेर बुझिदिनुहुन्छ भन्ने आग्रह गर्दै मैले प्रमुख प्रादेशिक अधिकृतज्यूले
अलिकति एउटा ज्येष्ठ नागरिक छुटेको, ज्येष्ठ नागरिक आयो भन्नुभएन।
यहाँ भने त मैले हजुर भने मानिसहरूले सुन्नुभएको छ, आएको छ, किताबमा छ है। यति कुरा राख्दै मैले मेरा शब्दलाई अन्त्य गरेँ। धन्यवाद, नमस्कार।